ख्याल ठट्टा।
उठेर बसेर पटुकी कसेर के साह्रो सिपालु नाचे कि मैतालु। सिँगार पट्टा रिबन चट्ट कलकत्ते काइयो सिमरीको बट्टा। अलि अलि ख्याल गरौँ अलि अलि ठट्टा। यो घडी पल्ला दुई दिने चोला,
हाँस्ने हँसाउने हो जे पर्ला पर्ला,
हाँस्ने हँसाउने हो जे पर्ला पर्ला। सगुन मिठो पानको पत्ता, मनमुटु गरौँ सट्टा र पट्टा। अलि अलि ख्याल गरौँ अलि अलि ठट्टा।
यो जिन्दगानी अन्जली पानी,
नाच्ने नचाहुने हो पाखुरी तानी,
नाच्ने नचाहुने हो पाखुरी तानी।
एक दिन त आउला मायाको भत्ता, कोही छुट्नुहुन्न बुढा या बच्चा। अलि अलि ख्याल गरौँ अलि अलि ठट्टा,
अलि अलि ख्याल गरौँ
अलि अलि ठट्टा।
ख्याल ठट्टा।
भन्दा राम्री केटी खोजेर मेरो छोरोको लागि नि यही साउन महिनामा साडी लाउने केटी बुहारी बनाउन सकिनँ भने मैले राजनीति गरेर छोडिदिन्छु ल।
बा, ए बा,
के बा? तँ पनि जा, के घुसाइदिनु तँलाई पनि।
सुरज, पहिला तिमी मेरो पछि लागिरहेको थियौ, मैले भाउ दिएन। अब म तिम्रो पछि लागिरहेको छु, तिमीले भाउ दिइरहेको छैनौ, किन?
मलाई थाहा छैन।
अर्की छोरी छैन, अब झगडा हुँदैन, किन निकाल्न पर्यो, बसोस् न त।
मैले मेरी छोरी निकालेपछि तैँले तेरो छोरी निकाल्नु परेन?
सुबु, के गर्छेस्? बल्ल भने खुट्टाको काँडो पन्साए जस्तै भएको छ मलाई। अब त इन्द्रेको छोरो चन्द्रे, चन्द्रेको छोरो समुद्रे आए पनि रोक्न सक्दैन मलाई। यो दुध त्यसलाई किन दिन्छु, म आफै खान्छु, सुहागरात मनाउँछु। मेरो झक्कु, ए झकमली।
हजुर पापा।
आज त छोरी घरमा छैन नि?
छैन फापु पापु।
गैराबारीमा केराको घारी, आज झकमली फापरेको फेला परी। खै लाली उता सर त सुत्नु पर्यो। होइन के हो यो? सुबु, त यहाँ कहाँबाट आएर सुतिस्?
बा, मलाई उता कोठामा एक्लै सुत्न डर लाग्यो कि, त्यही भएर यहाँ आएको सुत्नलाई।
केटो खोजेर बिहा गरिदिने हो भने पोइको घर धान्ने उमेर भइसक्यो, अझै पनि डर लाग्यो भन्दैछ। खुरुक्क गएर आफ्नो कोठामा सुत। छिटो जान। झकमली, हेर न, अब कहिले तिम्रो छोरीले कहिले मेरो छोरीले डिस्टर्ब गरे गरे गरेर हाम्रो सुहागरात त औँसीकै रात जस्तो भयो नि। खै ल छाड सुत। लौ न, लैनो गाईले जस्तो लात्ती पो हान्छ त।
मलाई साउनको हरियो लुगा किनिदिएको खै?
हेत्तेरी, बल्ल बल्ल यत्रो समय पछाडि बुढाबुढी एक भएछौँ। यस्तो समयमा यो हरियो लुगाको बल्छी नथाप्न। खै आइज, अब दाँत झर्ने बेला भए पनि बुढेसकालको एउटा किस गरौँ न।
मलाई साउनको हरियो लुगा चुरा पोते नकिन्देसम्म तिमी यो खाटमा आउने होइन, बुझ्यौ?
हेलो।
हजुर।
काली।
काली? यो कालो रातमा यति गोरी मान्छेलाई काली भन्दै फोन गर्ने त काली को साले?
काले नि होइन साले नि होइन, म त तिम्रो दिलको पाले हो पाले।
अनि सुन, म चाहिँ यस्तो पाले साले नराख्ने खाले हो। तैँले मेरो नम्बर चाहिँ कहाँबाट पाइस्?
गोप्य सूत्रबाट।
यो मेरो नम्बर दिने गोप्य सूत्र को हो? भेट्न पाएको भए त्यसको गाला पड्काएर सास अट्काइदिन्थे। फोन राख।
राखिरहेको छु कानमा।
ओए, तैँले न्यु खोज्या हो?
न्यु त शत्रुसँग खोजिन्छ, तिमी त मेरो जिन्दगी हौ, मैले त माया मात्र खोज्या छु।
हराएको हो र खोज्नलाई झ्याउ लाग्ने?
झ्याउ लाग्ने होइन माया लाग्ने भन न।
अँ, त्यही बाँकी थियो। निन्द्रै खराब गरिदियो भने।
सुन डाँडा, यो बडा फोली प्लित्त पग्लेली भनेको त पत्थर रहेछ, पग्लिन।
हेर तारे, पत्थरलाई कसरी पगाल्नुपर्छ त्यो आइडिया मसँग छ। त्यसको लागि म पत्थर बन्नुपर्छ।
तेरो बाउ बन पत्थर। पत्थर बन्नुभन्दा पहिले राम्रो मान्छे बन। खुरुक्क सुत। ए अनुहारमा परे श्रीमान मुख धोएर आएपछि मुख पुस्ने तौलिया पो बोकेर आउनु त, झोला बोकेर आउने? मैले यो झोलाले मुख पुस्ने हो?
मुख पुस्ने भए भित्र भान्सामा ग्यास पुस्ने तालो छ, त्यसैले पुछ।
ए अनुहारमा परे के भयो तँलाई? चर्चले कमिलाई टोके जस्तो चर्चर चर्चर गर्छिस् त। हँ?
मलाई बिहे गरेर ल्याउने बेलामा के भनेर ल्याएका थियौ?
आजदेखि त मेरो श्रीमती भइस्, मेरो घर जाम भनेर ल्याएको थिएँ अनुहारमा परे।
चुप लाग तिमी। आजदेखि अरू कोही केटी हेर्दिन, तिमी नै मेरो पहिलो अनि अन्तिम माया हो भनेर ल्याएको होइन?
हो।
अनि अरू केटीसँग किन खसार खुसुर?
यहाँ अनुहारमा परे प्रेसर आइगयो मेरो। मैले कोसँग खासर कुचुर गरेँ? हँ?
ए कोसँग?
अँ
अझ कोसँग? ल हेर,
साँच्ची मलाई फेरि तपाईँले साथ दिनु भएन भने नि।
तिमीलाई मेरो कसम, अनुहारमा परे मेरो बुढीको कसम, त्यति मात्रै हो र अनुहारमा परे मेरो छोरोको कसम, अझै मेरो त्यो अनुहारमा परे सालोको कसम, म तिमीलाई साथ दिन्छु ल। तर तिमीले मैले भने चाहिँ मान्नुपर्छ ल।
हस्। यो के हो?
यो अनुहारमा परे यो भिडियो कसले खिच्यो?
मोबाइलले।
अनि मोबाइल कसको?
मेरो भेना।
आए अनुहारमा परे सालो, अगाडिको भिडियो चाहिँ खोइ, यो त अन्तिम अन्तिमको हो, अगाडिको चाहिँ कहाँ रिस? अनुहारमा परे
म पुग्दा यहीँबाट सुरु भएको थियो, खिचिहालेँ। अगाडि के के भयो मलाई के थाहा।
ए कुरा त यस्तो पो, बस्नु परेको छैन मलाई तिम्रो घरमा, माइत जान्छु म।
ए मेरो घरको लक्ष्मी, ए देवी, बरु म तिम्रो अनुहारमा परे खुट्टा ढोगिदिन्छु ल। ल ल्याउ ल्याउ। यो त मेरो अन्तिमको संवाद हो।
ए यो अन्तिमको संवाद हो? यदि यो अन्तिमको संवाद भए सुरुको के थियो?
सुन्नु न, तपाईँलाई हराउने भनेर फापरेको घरमा मिटिङ चलिरहेछ, मिसन 84।
ए भनेपछि मलाई हराउने भनेर फापरेको घरमा मिटिङ चलिरहेछ।
अनि
फापरेको घरमा मेरो बारेमा के के कुरा हुन्छ तिमीले आएर मलाई खुसुक्क भन है। त्यो अनुहार नपरे फापरेको बाहिर पनि 2-4 बिघा जग्गा छ। हो, त्यो जग्गाको गोप्य सूचना पास गर्नलाई म तिमीलाई साथ दिन्छु ल।
त्यति धेरै जग्गा? ए हो र, मलाई साँच्चीकै साथ त दिनुहुन्छ नि है?
यदि कुरा अर्कै रहेछ भने
मलाई मारिदेऊ बाबा।
ल ठिक छ, म फर्किन्छु, तर एउटा शर्तमा मात्रै।
कस्तो सर्त फेरि?
यसपालिको तिजमा मलाई 2 तलाको छड्के दिल्लरी हालिदिनुपर्छ।
बाबु यहाँ आऊ त।
हजुर भेना।
आइया तेरो एउटा भिडियोले गर्दाखेरि मैले अनुहार नपरे तेरो दिदीलाई 2 तोलाको छड्का तिनीहरूले हालिदिनु पर्यो।
तपाईँको राधालाई कृष्ण लीला सुनाइदिनुहोस् नि त।
तिम्रो लागि पानी पनि भर्न सक्छु, तिमीले भन्छौ भने मर्न सक्छु। अझ त्यति मात्रै कहाँ हो र, तिमीले सोच्नै सक्दैनौ तिम्रो लागि त के के गर्न सक्छु।
गयो पढाइ गयो।
न मलाई कसैको आश भयो, न कोही मेरो लागि खास भयो। यस्ता माया गर्छु भन्ने धेरै आए, तर सबैको सत्यानाश भयो।
सुरज दादा, तपाईँको राधाले त तपाईँको जिन्दगी सारा बनाइदिन्छ कि क्या हो?
हेर न छाया, माया गर्छु भनेर मात्र पनि हुँदैन क्या, तिम्रो माया त यो मनबाट आफै आफै आइदिन्छ।
हो, म पनि त्यही भन्छु। मेरो मनमा तिम्रो लागि माया आउँदै आउँदैन, म के गरौँ?
माया गर।
डिटी गरेला माया गर्नलाई मनैदेखि फिलिङ्स आउनुपर्छ, झ्याउ लाग्ने।
ए सुरज दादा, तपाईँलाई माया लाग्ने, उहाँलाई झ्याउ लाग्ने, अनि म चाहिँ के बाटो लाग्ने?
होइन होइन तारे, हेर न छाया, बरु म तिम्रो जिन्दगीमा लागेको सम्पूर्ण कालो बादल हटाउन तयार छु। मेरो मायालाई स्वीकार गर।
मैले तिमीलाई स्वीकार्नलाई तिम्रो परिवारले मलाई स्वीकार्नुपर्छ र तिम्रो परिवार मेरो घरमा हात माग्न आउनुपर्छ। र म भागी बिहा होइन, मागी बिहा गर्न चाहन्छु।
बा, ए चिया लिनु।
अनि छोरी, आमा कहाँ गयो के हो त?
पहिला
तेरी आमा भने होइन के, कान्छी आमा कहाँ गयो भने?
उसके छोरीलाई सोध न।
उसकी छोरीलाई सोध्न, छोरी घरमा हुनु परेन? कहाँ गयो होली?
म एकछिन घरमा नदेख्दा त यसरी सोध्दैनौ थियौ त बा।
बुढी र छोरीमा फरक हुन्छ क्या छोरी?
हेरौँला कति दिनसम्म यसरी चल्छ। तँ चाहिँ किन फालेको बा?
तेरो बोली सुन्दै खल्लो भयो, त्यही भएर फाले।
चिया त जिब्रैमै झुन्डिने खाले रहेछ त।
यतिको चिया त दक्षिण एसियामै बन्दैन हजुर। खुदेका घरको खुदो हालेर बनाएको हुनाले जिउरोमा झुन्डिरहेको हो के।
चिया चाहिँ नि कसले बनाएको नि?
ओ चम्पाले बनाएको। यिनी दुवैजनाले रिसोर्टमा काम गर्छन्।
हामी पनि ठुलो रिसोर्ट खोल्न लागिरहेछौँ, त्यसको लागि चाहिँ के गर्नुपर्छ चम्पा?
पहिला बन्द गर्नुपर्छ।
रिसोर्ट खोल्न चाहिँ के चाहिन्छ भन्न खोज्या के?
साँचो चाहिन्छ।
ओहो, खोल्न चाहिँ साँचै चाहिन्छ।
मैले क्याबिन टाइपको खोल्न लागेँ के, त्यसको लागि चाहिँ के चाहिन्छ?
ह्या, यो अङ्कल पनि क्याबिन टाइपको खोल्न क्याबिनै चाहिन्छ नि। अनि नाम?
राम बलराम।
तपाईँहरूको होइन कि क्याबिनको?
क्याबिनकै नाम हो राम बलराम। साउनै हामीहरू हो।
आहा, कस्तो राम्रो नाम, राम बलराम। साथीहरूलाई लगेर टुच्चा खाम।
नानीहरूलाई पनि जागिर दिन्छौँ, खान्छौ त?
कस्तो जागिर?
गे सरको काखामा बस्ने, रेडबुल खाने।
के रे तिमीहरूकै बुढीलाई राखेर खुवाऊ, जाऊ नि त।
राम।
के भयो बलराम?
बुढीहरूलाई नै राख्नुपर्छ के हो?
हुँदैन हुँदैन, गेसहरूले बुढीलाई उडाइदियो भने घरबार पनि डुब्छ, रिसोर्ट पनि डुब्छ।
ख्याल ठट्टा।
Supported by Hotel Sahara Inn Private Limited, Machhapokhari, Kathmandu.
ख्याल ठट्टा।
खुकुरीमा ताप छैन, यो मनमा पाप छैन। काग्रीसँगै तिम्रो जिम्मेवारी पनि बोक्छ नि, के गर्ने भाइ भन्यो।
ओढेर न, अहिले पनि निचोर्यो भने दुध आउला जस्तो छ।
दुध होइन, मेरो त रगतै आउला जस्तो छ।
तैँले आफ्नो थुतुनो ऐनामा हेरेको छस्?
दिनको 50 चोटि हेर्छु।
होइन खुदे, कहाँ हिँड्या?
त्यहाँ तल बारीमा केरा पाक्न थालेको छ, त्यही लिन हिँडेको।
ल, केराको त यतै आउँदैछ त।
होइन, यो त फापरेकी बुढी होइन?
हो त। होइन है दिदी, के लगाएकी यस्तो?
देख्दिनौ केराका पातका लुगा लाकी।
अनि बाटामा जेठाजु ससुरा भेट्यो भने के गर्छौ?
के गर्नु, हात जोडेर नमस्ते गर्छु।
साउनमा हरियो लुगा लगाएको त थाहा थियो, तर यसरी केराकै पत्ता लाएर हिँडेको चाहिँ थाहा थिएन।
कोही गरिब भएपछि यस्तै हो, पैसा जति बुढाका खातामा, साउन महिना केराका पातामा।
लौ, गजबकै फेसन भित्राइन् यिनले गाउँमा।
के का फेसन हुनु, विकृति चाहिँ भित्र्याइन् भन न।
विकृति भन्दा पनि फापरेको बाँकी भएको इज्जत छ कि?
इज्जत भन्दा पनि तिम्रा बारीका कतिवटा केराको पात छ कि?
हो त गाँठे, मेरै बारीका केरा फाडिन् क्या यिनले?
होइन है भाउजू, के जात्रा हो यो?
जात्रा होइन, साउन महिनाको लागि हरियोको मात्रा हो।
कुन चाहिँले गाईको गोठमा लगेर बाँधिन्छ अनि थाहा हुन्छ।
त्यही त भने, जाउँ यस्ताको के कुरा गर्नु।
चम्पा खै ल्याऊ, म लगिदिन्छु पानी।
ओए गधा, तँ यहाँ काम नभएका फेउरीहरूसँग जिस्केर पो बसेको छस्? यहाँ कुवामा आएर काम नभएका फेउरीहरूसँग जिस्केर पो बसेर छ है? ओ केटी हो, तिमीहरूको केही काम छैन?
यी काम भएर गाग्री लिएर आएको केटा।
हेर बोले कि मलाई त केटा देख्नेले मेरो भाइलाई झन् के छोड्थे, कुवासम्म सँगै लिएर आइछे।
तिम्रै भाइ पुच्छर लागेर आओ कति न जाउँ दि।
पछि लाग्यो मेरो भाइ, कस्ताको भन्दा यी यस्ता फेउरीहरूको।
धेरै फ्याउरी फ्याउरी नबनाइ।
राम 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 राम, होइन यो झकमली के गरेको यो?
के गर्नु नि, साउनमा तिमीले हरियो लुगा किनिदिन सकेनौ, त्यही भएर आफैले हरियो लुगा लाएर हिँड्यो कि।
बा के हो यो? गाउँलेले देखे भने के भन्छन्?
जेसुकै भनुन्, आधी उधीले त देखि नै सके, अब आधी उधी देख्न बाँकी छन्, हेर्नलाई यहीँ आउँछन्।
ए भगवान, तँलाई लुगा मै किनिदिन्छु, हिँड त भित्र।
लुगाले मात्रै हुन्छ?
बाबा बाबा बा, लुगाले मात्रै नभए चुरा धागो के चाहिने हो सबै किनिदिन्छु विधि पुर्याएर, खुर्क भित्र हिँड।
फापरे, ए फापरे,
ऊ मान्छे आइसक्यो जस्तो छ, हिँड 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 भित्र हिँड। के भो?
तिम्री बुढीले मेरो केरा जति सबै फाडेर केराका पातको लुगा बनाएर लगाइकी खुरुको 15,000 तिर त।
राम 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 राम, 15,000? होइन यो झकमलीले कति महँगो लुगा लाएर मरेछ।
ए मरी पो सकी, त्यसो भए त राम नाम सत्य हो। एकछिन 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 बा, क्या साइत पर्यो?
साइत त पर्यो, अनुहारमा पर्यो, कुरा पनि मिल्छ जस्तो छ। जाउँ जाउँ जाउँ
जाउँ जाउँ जाउँ।
कहाँ जान लाग्यो?
कहाँ जान लाग्नु नि? सुरत दादाको लागि हात माग्न जान लाग्यो।
लौ, सुरजको हात के भयो र?
केही भएको छैन हात त, बिहेको लागि हात माग्न जान लाग्यो हो क्या। अब कुरा मिलिगयो भनेदेखि जन्ते बाख्रो नै खाउँला नि, मलाई त हतार गयो भयो।
ल हेर हेर, यसले खाएको ठ्याक्कै चैते बाँदरले चाहिँ खाएको छ।
बुढीमा दाप छैन, यो मनमा पाप छैन, खान परिगयो नि बा।
इस खाइस अब।
4-5 घारी केरा पसाएका छन्, महिनै पछि पाक्छन्, खाने म त।
फापरेको बुढीले केरा यति सबै लडाइदिछे, खाइस अब।
किन लडाकी रे त?
लुगा लाउन
भनेर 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 भन्दा लुगा लाउन केरै लडाउन पर्छ त?
केराका पातका लुगा लाइछे, त्यसलाई काला आउनलाई हरियो लुगा लाउनु पर्ने।
त्यसो भए त्यो त्यसको बुढो फापरेले क्षतिपूर्ति तिर्छ होला नि त।
बिगार गरे बुढीले हो त्यसैसँग माग भन्छ।
मागेनौ त अनि?
मागेको नि, पैसा छैन भन्छ।
अनि फापरेलाई भनेनौ?
भनेको हो नि, त्यसो भए त्यही बुढी लैजा पो भन्छ डाकाले।
ख्याल ठट्टा।
के तपाईहरू पनि कार, मोटरसाइकल र स्कुटर सिकेर लाइसेन्स निकाल्ने सोचमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने ढिलै नगरी आजै हामीलाई सम्पर्क गर्नुहोस्। Mega driving centre, Dhobighat, Bagdol, Rashtrapati Marg, Lalitpur. Phone number 9841564556।
ख्याल ठट्टा।
पोट पोट पनि आयो, चौका, छक्का आइज नि एक फेर। ए छक्का भनेको पोट आउँछ फेरि। ल छक्का आइज त अब। आयो है, आयो आयो। अब चौका आउने बित्तिकै गयो।
खेल न खेल, गेमै खेलेर बस। बिहे गर्ने पैसा जति यही डाटा लिएर सिधै हालिस्, यही गेम खेलेर बस। अनि भिनाजु खोइ?
ती सुरज भान्जा छाया छाया भनेर मर्न आँटे, त्यही भएर भिनाजुले सुरज भान्जा र तारेलाई लिएर छायाको हात माग्न छायाको घर गएका छन्।
लौ न नि, यिनले त बिस्तारै छोड्ने भए तँ घर रुँगेर बस है।
बेला न कुबेला दिदी आएर डिस्टर्ब गरिदिन्छ। छक्का आइज त। अब पोट आइज।
नानी, मैले चुनावमा उठेर भोट माग्दा पनि यो हात कसैलाई जोडिन। आज मैले तिम्रो लागि यो अनुहार नपरेको छोरोको लागि मायाको भिख माग्नलाई यो हात जोड्दैछु। नानी, तिमी मेरो छोरोसँग बिहे गरेर यसलाई प्रेमको नदी तार्देऊ ल।
के रे के रे के रे, प्रेमको नदी तार्देऊ रे? हेर बुढा, यो केटी हाम्रो घरको बुहारी बन्न सक्दिन।
किन? अनुहार नपरे उमेर पुगेको छैन हो?
उमेर होइन, संस्कार पुगेको छैन।
म तिमीहरूको छोरासँग त ज्यान जला पनि बिहे गर्दिनँ। के संस्कारको कुरा गरे?
बा, यदि मेरो बिहे भएन भने त ए म यो खाएर मरिदिन्छु।
बाबु मर्दिनु मर्दिनु, सुरु गर्नु।
बाबु, मेरा बाबु दोष नगर राजा।
के नगर, छोडिदेऊ न, खान देऊ। योभन्दा गतिलो छोरो म 9 महिनापछि जन्माएर तिम्रो काखमा राखिदिन्छु।
ए ठुली आमा, तपाईँले यहाँको माहौल अवस्था किन नबुझ्नु भएको? यहीँ बसेर बोल्छु म, यहाँ सुन्नु, हाम्रो सुरज दादाको सास उहाँ हाम्रो हुनेवाला भाउजूमा अड्केको छ के?
कसलाई भाउजू भने? गाला पड्काएर सास अड्काइदिन्छु अनि थाहा हुन्छ।
मेरो सास अड्काउने भन्दा पनि सुरज दादासँग तपाईँको मुटु अड्काउनु पर्यो हौ।
बा, मलाई जसरी पनि छाया चाहियो क्या, नत्र त म मरिदिन्छु।
बुढो, मैले भनिदिएको छु, यो केटी मलाई स्वीकार छैन।
मलाई छ।
हो, मलाई पनि छ। मेरो मतलब मेरो पनि 100% सहमति छ।
तिमीहरू जेसुकै भन, यस्तो केटी मलाई स्वीकार छैन।
चुप लाग, अनुहार नपरे हामीलाई स्वीकार छ।
मेरा धेरै नराम्रा बानीहरू छन्।
स्वीकार छ।
म घुम्न पनि जान्छु।
स्वीकार छ त।
अनि म जे पनि खान्छु।
स्वीकार छ।
अनि म कट्टु पनि लाउँछु।
त्यो पनि स्वीकार छ त।
हेरौँला।
म पनि हेरौँला।
रुपु, अनुहार परे पह न पह।
ठुलो दादा, जसले जे जे हेरे पनि भाउजूले कटुलाको म चाहिँ हेर्न सक्दिनँ है ठुलो बा।
चुप लाग बा।
नमुनाहरूका सन्तान।
छोरी काट्दै पो। अनि सुन न,
के भयो?
अब आमालाई हरियो सारी हरियो चुरा किनिदिन पर्ने भयो। अनि सुन्न, आजदेखि यो घरको ताला चाबी सबै उसलाई जिम्मा लाउन पर्ने भयो। घर व्यवहार सबै उसले हेर्छ।
लाउ लाउ, के के जिम्मा लाउन बाँकी छ सबै लाउ। एउटा घर जिम्मा लाउन बाँकी थियो त्यो पनि लाउ।
नरिसा न छोरी,
किन नरिसाउनु? बच्चैदेखि यो घर मैले सम्हाल्दै आइरहेको छु। अहिले आएर अर्कालाई ताला चाबी कसरी जिम्मा दिनु मैले? अह, म त दिन्न।
अर्कै होइन क्या, घरकै हो, तेरी आमा हो।
आमा होइन, सौतानी आमा हो, सौतानी आमा।
खोइ ल्यायौ त ताला चाबी?
अब मैले तँलाई यत्रो मेरो जिउ ज्यानै दिइसकेँ, त्यो जाब 150-200को ताला चाबी किन चाहियो?
पुरा चापीको होइन बाबु, विश्वासको हो। तिमीले त मलाई विश्वासै गर्दा रहन्छौ।
किन नगर्नु, गर्छु नि।
यस गरिस्,
मुखै त नले पार्न,
यस्तै ताल हो भने छोडेर गइदिन्छु। अब तिम्रो हातमा दुईवटा कुरा छ, कि ताला चाबी जिम्मा देऊ कि म यो घर छोडेर जान्छु, घर छोडेर जाने छुटकारा देऊ। के दिन्छौ देऊ त?
म तँलाई माया दिन्छु।
चाहिँदैन तेरो माया साया।
ओडा अध्यक्ष, ओडा अध्यक्ष, ओडा नपरे अध्यक्ष, भाइ निस्की। ओडा अध्यक्ष, ओडा अध्यक्ष, भाइ निस्की।
को
के हेर, जा दुईवटा गिलास ल्याएर आइज, आज तरमा बसेर खानुपर्छ। के चुवाल्नु पर्ने हेर, जा भनेको सुन्न।
ए अनुहार परेहरू दुईटा गिलास लिएर बाहिर आऊ त। आउनु छिटो।
आयो ठुलो बा आयो, कतिवटा? दुईटा? लौ
लु अब पनि बुहारी स्वीकार्छस्? अना नपरा।
छोरी, म तिमीलाई जिन्दगीमा केही कुराको कमी हुन दिन्न क्या।
तिमीले नदिएर भो ती सौतानी आमाले दिइहाल्छ नि।
त्यसलाई के गर्नुपर्ने भन्ने कुरा थाहा छ, मैले राम्रोसँग बुझेको छु क्या।
तिमीले राम्रोसँग बुझेको भए त्यस्तीसँग बिहा गर्थ्यौ? मलाई त यो घरमा अहिले त बस्न पनि मन लाग्दैन।
अब आमा पनि त्यसै भन्छे, तँ पनि त्यसै भन्छेस्। यो बुढेसकालमा म बुढोले कसको कुरा सुनौ कसको कुरा नसुनौ?
बुढेसकालमा ल्याएको बुढी छँदैछ नि, त्यसैको कुरा सुन न।
त्यो पनि तैँले ठिकै भनिस्। त्यसो भए त्यो दराजको साँचो then त।
दराजभित्र पैसा र सुन छ।
केही फरक पर्दैन, तँलाई तेरो बाउको विश्वास लाग्दैन, then they.
आफ्नो खाल्टो आफै खन्दैछौ, जेसुकै गर। लौ।
होइन, यो सब के हो?
तिमीले मेरो विश्वास नगरेपछि म यो घरमा के खान बस्नु? हिँड्न आँटेको माइत।
हेत्तेरी झकमली, नरिसाउन। तिमीले माग्यौ भने आकाशको जुन त लिएर आउने मान्छे म, जाब चाबी ल्याउँदिन होला त। यी लौ, आजदेखि हामी तिम्रो खटनमा बस्छौँ।
आहा, हो र? त्यसो भए यो खुसियालीमा पापु एक कप दुधै दुधको मिठो चिया बनाएर ल्याउ न त।
आस।
अब देख्छस् फापरे यो झकमलीको असली खेल।
हाँस्ने हँसाउने हो जे पर्ला पर्ला, सगुन मिठो पानको पत्ता, मनमुटु गरौँ सट्टा र पट्टा, अलि अलि ख्याल गरौँ अलि अलि ठट्टा। नाच्ने नचाहुने हो पाखुरी तानी, नाच्ने नचाहुने हो पाखुरी तानी। एक दिन त आउला मायाको भत्ता, कोही छुट्नुहुन्न बुढा या बच्चा, अलि अलि ख्याल गरौँ अलि अलि ठट्टा, अलि अलि ख्याल गरौँ अलि अलि ठट्टा।
ख्याल ठट्टा।